हामी चाहिँ हर्क साम्पाङ मेयरसँग भेट भयो।
जय श्रमदान, जय माटो।
गाडी आउनु आउँदै हुँदैन, अब दियो मात्रै आउँछ है।
लागि म हार्दिक अनुरोध गर्दछु।
बेला भइसकेको छ है।
अनि मलाई यो समय दिनुभएकोमा हाम्रा उद्घोषकज्यूलाई पनि धेरै धेरै धन्यवाद र यहाँनिर उपस्थित हुनुभएका सम्पूर्ण
हेलो गरिदिनु न। हेलो गाइज, गुड मर्निङ, नमस्ते, सेवारो सम्पूर्णमा। हजुरहरूलाई स्वागत छ मेरो आजको भ्लगमा। फेरि पनि मैले हजुरहरूको सामने नयाँ दिन अनि नयाँ भिडियोको साथ म आइसकेको छु साथीहरू। अनि आज चाहिँ म राम्री भएर म चाहिँ भिडियो स्टार्ट गरिराखेको छु। आज चाहिँ म किन रेडी भएर भिडियो गरेँ भन्दा आज चाहिँ हाम्रो पथरीमा चाहिँ हर्क साम्पाङ आउँदै हुनुहुन्छ, त्यसैको लागि हामी चाहिँ हेर्न जान लागेको। त्यही भएर म चाहिँ रेडी भएर अब चाहिँ जान लागेको। म चाहिँ रेडी भइसकेँ। अब म चाहिँ यहाँनिर फोन गर्दै हुनुहुन्छ दिदीले। अब म लागेको, म अब उता भेटेर म हजुरहरूलाई देखाउने छु। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला।
ओके।
आज मलाई एकदम धेरै हतार छ क्या, यहाँनिर 12 बज्न लागिसक्यो। स्टे ट्युन गाइज। साथीहरू, म चाहिँ रेडी भइसकेँ। बाटोमा चाहिँ एकदम धेरै धुलो छ, त्यही भएर मास्कहरू लाएर म चाहिँ हिँडेको। म चाहिँ यहाँ स्कुटीमा। अब म उता पुगेर हजुरहरूलाई म भेट्ने छु। मेरो कपाल पनि अघि मात्रै धोएको चिसै छ। हतारको बेला यस्तै हो। अब म उता भेटेर पुगेर म हजुरहरूलाई देखाउँछु। साथीहरू, म चाहिँ आइसकेँ पथरी। दिदीहरू चाहिँ पछाडि नै हुँदो रहेछ, म त अघि आउनुभयो होला भनेर आइहालेँ, तर दिदीहरू पछाडि नै हुनुहुँदो रहेछ। म यहाँ चाहिँ अब पर्खिँदैछु, यहाँनिर बसेर पर्खिनु पर्यो। यता माथि हो उयो हुने चाहिँ, प्रोग्राम हुने चाहिँ। यहाँ चाहिँ मान्छेहरू एकदमै धेरै आउन थालेको छ। मैले चाहिँ स्कुटी तलै राखेँ, भरे निकाल्न अलिक गाह्रो हुन्छ नि त, त्यही भएर मैले चाहिँ स्कुटीलाई अलिक तलै राखेको छु।
आत्मसात गरेर सुनिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
हामी चाहिँ सबै यहाँ बेला भइसकेको छौँ है।
अनि मलाई यो समय दिनुभएकोमा हाम्रा उद्घोषकज्यूलाई पनि धेरै धेरै धन्यवाद र यहाँनिर उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा यस प्रशासनिक क्षेत्रदेखि लिएर हाम्रो यस नगर अनि त्यसपछि हाम्रो यस श्रम संस्कृति पार्टीका केन्द्रीय स्तरमा रहनुभएका हाम्रो सम्पूर्ण यो देशजना साथीहरूले, सबैजना दिदीबहिनी दाजुभाइ तथा आमा बुवा सम्पूर्ण क्षेत्रका मान्छेहरूले सुनिदिनु होला।
हेलो गरिदिनु न। हर्क साम्पाङ चाहिँ
कविताको शीर्षक रहेको छ फर्क आऊ देश बचाऊ।
यो बोजूको योले छेड्यो।
मेरो देश जलिरहेछ, मेरो देश आज रोइरहेछ, फर्क आऊ देश बचाऊ। मेरो देश विदेशीले कब्जा गर्न आँटिसक्यो, मेरो देशको स्वाधीनता खोस्न लागिसक्यो, फर्क आऊ देश बचाऊ।
सबैको टाउको ल्याउँदै छिर्छ।
सन्चै हुनुहुन्छ नि सबैजना? ल, धन्यवाद छ। धेरै पर्खिनु पर्दैन हाम्रो कार्यक्रममा, होइन? सङ्गठन विस्तार तथा नगर समिति घोषणा, पथरी शनिश्चरे नगर समिति घोषणा सभा भन्ने ब्यानरमा कार्यक्रम भइरहेको छ। कार्यक्रमका अध्यक्षज्यूलाई हार्दिक धन्यवाद सम्मान गर्न चाहन्छु। त्यसै गरी हाम्रा व्यवसायीहरू, दोकान थापेर व्यापार व्यवसाय गरिराख्नुहुने महानुभावहरू, यातायात व्यवसायी, सम्पूर्ण 3 चक्के, 4 चक्के, 6 चक्के, त्योभन्दा माथितिर कतिवटा हुन्छ चक्का होइन, त्यो सबै खालका यातायात व्यवसायमा आबद्ध हुनुहुने चालकज्यूहरू, मजदुरज्यूहरू र हामीलाई सुनिरहनु छु, म धन्यवाद दिन चाहन्छु। तपाईँहरू अत्यन्तै सुन्दर मनका धनी मानिसहरू हुनुहुन्छ यहाँ। यसरी खचाखच उभिएर पनि तपाईँहरूले हामीलाई सुन्न लागि प्रतीक्षा गरिराख्नु भएको छ। कति पिरमा यी गरिराख्नु, मरिच जस्तो चाउरी परिसक्यो गाला, होइन?
गीत गाउन रेडी।
भर्खरकै मान्छे बुढो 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 बुढी देखिन थालिसक्यो नेपाली, टेन्सन धेरै भएर।
टल्किरहेछ।
विकास छैन, भ्रष्टाचार मात्रै छ, होइन? जता हेऱ्यो चाहिँ नि पिर व्यथा मात्रै। त्यसले गर्दा होला 20 वर्षको युवा पनि 50 वर्षको जस्तो देखिन थाल्यो हिजो आज। तर त्यहाँ एकजना युवा अघिदेखि हाँसिराख्नु भएको छ। तपाईँ you look handsome brother, don't worry.
कसलाई हो?
रेडी हो गीत गाउनलाई? ल, मैले जे भन्छु त्यही भन्नु ल तपाईँहरूले, हुन्छ?
हुन्छ, ओके ओके।
माटोको कुरा, माटोकै गीत, माटोकै चुनाव चिन्ह, माटो आकाशतिर हेरेर हुन्छ हामीले।
हुँदैन।
त्यसो भएको कारणले गर्दाखेरि श्रम गर्ने र श्रमिकलाई, श्रम गर्ने कल्चरलाई, श्रम गर्ने संस्कृतिलाई सम्मान गर्न चाहन्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी त्यो श्रम संस्कृति हौँ, हामी त्यो माटोवादी हौँ, हामी त्यो तपाईँको छ नि हामी काम गर्ने मान्छे हौँ। तपाईँहरू काम गर्ने मान्छे बन्न चाहनु हो? म तपाईँलाई यो देश बनाउनका लागि बोलाइ।
यो देशलाई म सङ्घीयता गर्न सक्छु भनेर not a Joke, एउटा इस्टाब्लिस पत्रकार टिकाराम यात्रीको सोमा उहाँले भन्दै हुनुहुन्थ्यो।
हामी सबै फोटो खिच्नको लागि है मेयर Harka. कति भिडो भिडो फोटो खिच्ने लाइन हो यो चाहिँ।
म रवि लामिछानेजीलाई सोध्न चाहन्छु, प्रधानमन्त्री बन्दै गर्दा हामी यो देशलाई भुटान बनाउने हो कि हामी यो देशलाई दार्जिलिङको एउटा स्टेट बनाउने हो, भारतको एउटा स्टेट बनाउने हो?
हर्क साम्पाङसँग फोटो खिच्ने मेयर लाइन हो, तर पाइएको छैन।
त्यसैले तपाईँ सम्पूर्ण नगरवासीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु कि अब यो देश हामीले बनाउने हो।
कत्रो भिड छ, यता हुनुहुन्छ
अघि भर्खरै हाम्रो अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो, ऐना हेर्दा जो देखिन्छ।
साथीहरू। हामी चाहिँ हर्क साम्पाङ मेयरसँग भेट भयो।
खेताला यो कुरा बुझ्न जरुरी छ। खेताला भनेर विरोध गर्न भनेको काम गर्ने त हामी श्रमदाता हो।
हामी त खिचिसक्यौँ,
श्रम भनेर सोध्नु साथीहरू, किन भनेर भन्नुभयो?
यहाँ देखाउनु न, हामी चाहिँ भेट भइसक्यो।
देशअघि पनि त नेताहरू काला कागज परेर फुट्ने बेलामा
यता चाहिँ दिल्ली यहाँदेखि उफ्रिनु न, मेरै खिच्नुभयो त्यहाँबाट।
यहाँका व्यापार गर्ने पैसा तिर्दिन्थे।
खोइ मैले खिचिँदा दाइले खिचिदिनु भएको सबैजना।
को दाइ भनेको को उहाँ चाहिँ?
लाभ लिएको खर्च फेरि पनि नगर्नुहोस् है।
म चिन्छु नि त, म चिन्छु क्या दाइलाई।
ए भरे पठाउन लाउनु ल।
तपाईँको नयाँ हुनुहुन्छ, नयाँ साथीले सुसंस्कृत हुनुपर्छ भनेर हाम्रो अध्यक्षज्यूले राजनीति सिकाएको हो, सुशासन सिकाएको हो, पारदर्शिता सिकाएको हो, तपाईँहरूले सघाएको हो, विरोध गरेको होइन। यसर्थ अब धेरै नभनौँ, तिमीहरूको एजेन्डाको विषयमा कुरा गरेर भन्नुहुन्छ। हाम्रा एजेन्डाहरू प्रशस्तै छन्।
आउँदाखेरि बस्नुहुन्थ्यो नि, आउँदाखेरि खोइ दिएँ मम्मी चाहिँ।
माटोमा फुल फुलाउने,
त्यही त नि।
असम्भव भन्ने कुरा केही पनि छैन भनेर सबैलाई थाहा छ। अनि धेरै चर्चा गर्नु पर्यो। हामीले विरोध गरेको होइन, जनता समक्ष नयाँ कुरामा आएका पुराना मेसेजहरूलाई चिनाउने प्रयत्न मात्र गरेको हो।
यहाँबाट जानु न, त्यहाँनिर क्या अलिक
हाम्रा श्रमपिता प्रधानमन्त्री बनेको खण्डमा के के हुन्छ भनेर मैले भनिसकेँ। यदि प्रधानमन्त्री भयो भने के भन्ने, के भन्ने विदेशी जानु गएर?
साथीहरू हामी चाहिँ प्रोग्राम पनि अब सक्यो, अनि हामी चाहिँ अब लागेको घरतिर। हामीले चाहिँ यहाँ टिका सबैजनाले टिका लगाइसक्यौँ। मैले त हेर्नु चाहिँ गरिनँ, म त सन्चै हुनुहुन्छ भन्नुभयो। श्रेय श्रमदान भनौँ न अब।
के भन्नु,
जय माटो। हामी चाहिँ घर लाग्यौँ अब।
झगडा हुन्छ भने चुप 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 भने क्या त्यो उयोले त है, त्यो दाइले त झगडा हुन्छ अब यहाँ त्यो केटी हाम्रो क्या।
हेलो हेलो, ए सबैको खिचौँ न साथी, भेष लगाइहाल्नु रत्न दिदीहरू नि त।
भिडियो बनाउने यहाँ सबैको बनाउनु भेष चाहिँ मैले मात्रै लगाएको रहेछु।
मैले पनि छैन नि त, रत्न दिदीले त पाउनु भएछ।
अहिले भर्खर ल्याइदियो होला नि त भेष सायद, भर्खरै ल्याइदियो होला।
मेरो त ऊ यहाँ रहेछ स्कुटी, तपाईँहरूको अटो? अँ
कता हो कता?
के उयो खाजा खाने हो दिदी?
ए खाजा खानु अब घरतिर जानु त।
अन्त मेरो त स्कुटी यहाँ रहेछ, अब के गर्नु, छुट्नु हो? कहाँ जानु हुँदैछ? मेरो त यहाँ छ, मेरो स्कुटी यहीँ छ। साथीहरू म चाहिँ घर आइसकेँ अहिले। अब अहिले चाहिँ भर्खरै म चाहिँ घर आइपुगिसकेँ। अनि यहाँ चाहिँ अब घर आएँ। अब चाहिँ म फेरि अब यहाँ घरको कामहरू गर्नुपर्ने हुन्छ।
गाइस, हामी चाहिँ घर लाग्यौँ है, यता हुनुहुन्छ।
जय श्रमदान, जय माटो।
गाडी आउनु आउँदै हुँदैन, अब दियो मात्रै आउँछ है।
के संस्कृति अरे?
श्रम संस्कृति। जय माटो। हामी चाहिँ घर लाग्यौँ अब, एक थोपा पानी पनि नखाई।
त्यत्रो नारा लाएर आएको है। घर फर्क्यौँ अब।
हामी तिनजना घर फर्क्यौँ।
कोइली। के अरे, ढडे हो कोइली।
के अझै पर जानु हुन्छ?
आँखाभरि
त्यो सिसा झार्दा झार्दियो।
के यो?
सिसा नि।
अँध्यारो देख्छु म त। आँखा नदेख्ने होला।
आँखा नदेख्ने भएर होला।
अँध्यारो देख्छु क्या।
है, बानी रहेछ यो सिसा। म पनि खुल्लामा चाहिँ मजा आउँछ।
मान्छेले हेलमेट लगाउँछ नि, केही देख्दैन, कालो न कालो।
अलिकति तर सेफ चाहिँ सेफ हुन्छ। यो राति कुदाउँदा चाहिँ धेरै राम्रो हुन्छ। किराहरू क्या आँखामा पस्छ नि त। अनि कस्तो भयो रत्न दिदी?
रमाइलो भयो, रमाइलो जय श्रमदान, जय श्रम संस्कृति।
भयो आज। लागिरहेको
छ। मन्त्रीको छोरी हो।
मन्त्रीको?
मन्त्रीको छोरी होइन है। तल हो क्या, कल्याणको घर। कुनै हो। त्यही त, उसको मम्मीलाई मन्त्री भन्छ क्या, उसको मम्मी से त्यस्तै छैन, सेम अनुहार पुर्की पुर्की, त्यो गम्भीरले बोजूको बहिनी। आफ्नै बहिनी हो? अनि? आफ्नै खन्तरी मन्तरी अरे क्या, मन्तरी। को पर्छ यिनीहरू? हँ? भनेपछि चोङमाङहरू को पर्छ? आफन्तै पर्छ।
आज हामीलाई फोटो खिच्न अलिकति नदिएर हाम्रो यहाँनिर अलिकति गुनासो यहाँ हामी पोख्दै जाँदैछौँ।
एकदम के अरे?
अहिले आज हामी हर्क साम्पाङसँग अलिकति भेट्न नदिने नदिने जस्तो भिडले गर्दै थियो कि एकजना दिदीले। अनि बहिनी हो?
दिदी होइन, बहिनी हौ।
ए, बहिनी हो।
सानी हो।
ल, ठिक छ।
मसँगै होला सायद, तर बहिनीले। तर हामीले
हामीले जसरी पनि खिचेरै छाडेर आयौँ है आज। ल है ल, अब चाहिँ हामी गाउँ घरमा पुगिसक्यौँ। अब